सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर शुक्रबार बिहानी पख भूकम्प गएपछि भागदौड गर्दा धादिङमा एक प्रहरी घाइते भएका छन्। घाइते हुनेमा इलाका प्रहरी कार्यालय गजुरी धादिङमा कार्यरत प्रहरी जवान आकाश रेग्मी छन्। भाग्ने क्रममा ब्यारेकको कोठाको भित्तामा ठोक्किएर उनी घाइते भएका हुन्। उनको नाकको हड्डी र अगाडिको एकवटा दाँत भाँचिएको छ। स्थानीय गजुरी अस्पतालमा उपचार गराएर उनी डिस्चार्ज भएका छन्। त्यसैगरी भागदौडमा उदयपुरको त्रियुगा नगरपालिका 10 घर भई हाल काठमाडौँको शान्तिनगर बस्दै आएका 22 वर्षीय प्रशान्त थिलिङ पनि घाइते भएका छन्। भागदौडका क्रममा सडक पेटीमा ठोक्किएर उनी घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। घाइते थिलिङको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। त्यसैगरी अर्का घाइतेमा नवलपरासीको मध्यबिन्दु नगरपालिका 5 घर भई नयाँ बानेश्वर बस्दै आएका 26 वर्षीय हरि गैरे छन्। होस्टेलमा बस्दै आएका उनी भूकम्पको धक्का आएपछि भागदौड गरेका थिए। सो क्रममा उनी घाइते भएका हुन्। उनको सिभिल अस्पतालमा उपचार भइरहेको एसपी बोहराले बताए। त्यसैगरी आजको भूकम्पले आत्तिएर भाग्ने क्रममा लड्दा एकजना कैदीको हात भाँचिएको छ। उनको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यसैगरी केदारी स्थित प्रहरी चौकीको भित्ता चर्किएको छ। जवानहरू बस्ने भवनको भित्ता सामान्य चर्किएको हो। यसैगरी भोटेकोशी गाउँपालिका वडा नम्बर 3 स्थित दुगुना गढीमा पहिरो खसेको छ। शुक्रबार बिहानी पख 5 बजेर 51 मिनेटमा भोटेकोशी गाउँपालिका 2 भैरव कुण्ड केन्द्र भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त भूकम्पको काठमाडौँ उपत्यका सहित नेपालका अधिकांश क्षेत्रमा धक्का महसुस भएको थियो भने भारतको दार्जिलिङ, सिक्किम तथा नेपाल चीन सीमामा समेत भूकम्पको धक्का महसुस भएको थियो। भूकम्पले मानवीय क्षति भने गर्न भ्याएको छैन।